हिँड, यी हाम्रो नानी बाबाहरू छोरीहरू चाहिँ यहाँ छ हो, जाँदैछौँ। यहाँ हेर ल, ऊ भाउ भाउ भइ ऊ यहाँ हेर ऊ। यो टोक्ने कि होइन? मिनी कस्तो मजाको भुक भुक परिगएको रहेछ, बच्चाहरू पनि बलियो बलियो पो रहेछ त। बच्चा बच्चा। हिँड नानी, अगाडि हेर्दै हिँड, ठोक्किन्छ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि गाइज होइन, हामी चाहिँ, म चाहिँ नानीहरू लगेर चाहिँ यहाँनिर, यहाँ नजदिकै इको पार्क छ, त्यहाँनिर पार्क जाँदैछु हो नानीहरूलाई लगेर। अनि हामी चाहिँ यहाँ ट्याक्सी स्ट्यान्ड आइपुग्यौँ हो, यहाँबाट जानुपर्छ, जाँदैछु। अनि आउँदैछ नाना भाइहरू चाहिँ हो, दुईजना नानाहरूले चाहिँ कस्तो केयर गर्छ, भाइलाई याद गर्छ हो। आमा चाहिँ भिडियो बनाउँदै हिँड्ने हो है। अनि यहाँनिर, यहाँबाट अब यहीँ हो, नजदिकै हो यहाँनिर, के भन्छ आले, अब यहाँ ग्राउन्डको छेउमा चाहिँ अलिक त्योभन्दा अलिक अगाडि नै छ हो। स्ट्यान्डमा ट्याक्सीहरू सबै यहाँ राखिरहेको रहेछ। अनि अब चाहिँ हामी त्यहाँनिर पुग्न आँटेको छौँ, जाँदैछु हो। अनि साथीहरू हेर्नु न, कपालहरू पनि कस्तो स्याप्पै भइरहेको छ, केसहरू पनि, किनभने लाइटै थिएन कि कपाल ड्रायर गर्नै पाइनँ, त्यही भएर चिसै आएको कि कस्तो स्याप्पै देखिरहेछ, अत्र भुकभुक अनुहार देखिरहेछ हो। अनि हाम्रो भाइको फेभरेट डोजरको छेउमा आइपुग्यौँ हामी यहाँनिर। भाइको त खालि भाइले चाहिँ रिङ्सु साइड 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 साइड। यहाँ अम्बो डोजर है। प्रज्ञान कस्तो लाग्यो डोजरको हात? दामी लाग्यो अरे यो। ए गाडी आएको गर्छ, हात पक्र है भाइलाई। डोजर त दामी लाग्यो। देख्यौ, त्यस्तो हुन्छ त डोजर त। ऊ चाहिँ फेरि डोजर क्यान्टरहरू भनेपछि चाहिँ सिरियस।
पेनाङको स्कुल।
यता यता हो, पेनाङ दादाको स्कुल ऊ यहाँ छ, यहाँनिर हो। हो पार्क चाहिँ होइन, आइपुग्यो। अब भित्र त्यस्तो केही त छैन होला हो, किनभने भर्खर ओपनिङ भएको, बन्नेकोहरू त अब त्यति छैन होला। र पनि अब हजुरहरूको लागि अब होइन, तपाईँहरूले पनि यसो हेरिराख्नुहोस् न होइन, आफ्नै गाउँठाउँको यो सानो पार्कलाई चाहिँ अब एक्सप्लोर गर्नै पर्यो होइन, गर्नु पर्यो भनेर चाहिँ म आएको। अनि हेरौँ यहाँभित्र कस्तो छ आज। यिनीहरू दुईजना तिनजना चाहिँ आउँदैछ बिस्तारै भाइसँगै हो, नानाहरूले भाइलाई डोराउँदै ल्याउँदैछ। अनि हामी चाहिँ अब यहाँबाट चाहिँ भित्र पस्ने हो। हेरिहाल्नुहोस्, यहाँ यस्तो छ, यहाँबाट चाहिँ भित्र हुनुपर्छ हो। ब्लोसम सप, यहाँ फ्लावरहरूको पनि रहेछ। हजुर, ए कोही छैन रहेछ।
It's free for locals.
Entry fee चाहिँ 20 रुपिस रहेछ, टिकट काउन्टर, तर यहाँ कोही छैन मान्छे, खाली रहेछ। यहाँनिर बोटहरूमा के के रहेछ यो रहेछ। हजुर, आउनुहोस् न बहिनी, त्यहाँ रहेछ बहिनीहरू चाहिँ।
यहाँ लोकल्स भनेपछि त कसरी हाल्छ?
किन लोकल्सलाई चाहिँ फ्री छ?
यहाँ लोकल्सहरू फ्री हो।
खै? हेरौँ। सो गाइस होइन, मैले टिकट चाहिँ यो काटिसकेँ होइन। अनि यहाँबाट चाहिँ तपाईँहरूलाई स्टार्ट गर्नेछु। यहाँबाट चाहिँ यो चाहिँ एकदम उयोमा रहेछ हौ, यिनीहरू सबै सेलमा रहेछ। यहाँनिरै फ्लावरहरूको पनि रहेछ, प्लान्टहरू मजा मजाको, सबै प्राइजहरू यहीँ लेखिदिएको रहेछ है हो। मजा मजाको रहेछ मसिनो अब होइन, सबै प्राइजहरू यहाँनिर स्टिकमा लेखिदिएको रहेछ, कति कति पर्छ पर स्टिक। अनि यहाँबाट चाहिँ यस्तो रहेछ गाइस, हेर्दै जाउँ होइन। इको ट्रेलमा यहाँनिर लेखिदिएको रहेछ सबै कुरो। यहाँनिर चाहिँ प्रायः धुप्पीहरूको यस्तो सिनहरू रहेछ हो, डोकोहरू जग्गा जग्गा राखिदिएको रहेछ।
रिङ्सु नाना त गयो त, एकछिन पर्ख न नान्नु। यहाँनिर फास्ट फुडहरू पनि पाउने रहेछ, फुड कोर्ट। तपाईँहरूले अब के के मैलाहरू फ्याँक्नु चाहनुहुन्छ, डस्टबिन चाहिँ डोको रहेछ है गाइस, डोकोभित्र चाहिँ हाल्नुपर्ने रहेछ हो। यहाँनिर भर्खर, तर यहाँनिर मजाको भयो है धुप्पी धुप्पीहरू। ट्री हाउसमा चढ्ने ट्री हाउस पनि रहेछ यहाँनिर हो। प्रज्ञान भाइ जाने, उसलाई त डर पो लाग्यो भन्दैछ त्यहाँ हेर्दै। मेरो छोरालाई त डर लाग्यो अरे हौ। के आउँछ भनेर अरे, ट्री हाउसमा चढ्नु डर लाग्यो अरे हौ मेरो छोरालाई चाहिँ। यही मात्रै त होला है, अरू छ? हजुर हजुर, जानु सक्दैन है, माथि हो। फेरि यहाँ जङ्गलमा के केहरू आउँदैन? ए त्यस्तो हो, उहाँसम्म त पुग्नु सक्छ है, उहाँ अलिकति माथिहरू यसो। ए हजुर हजुर, हुन्छ। लु चढ्दैछ है हाम्रो रिङ्सु नाना, प्रदिति नाना, प्रज्ञान भाइ हो। यो ट्री हाउस रहेछ यहाँनिर चाहिँ, अलिकति रिल्स बनाउनु पर्ने रहेछ। डर लाग्यो? रिङ्गाटा चल्यो अरे हौ हाम्रो नानीहरूलाई चाहिँ। ए काठको त बलियो रहेछ नि त, यो उयोमै ठोकेको रहेछ नि त धुप्पीमै। हजुर। ए चापको, ए यहाँ कत्रो धुप्पी गाइस, अम्बो यही धुप्पीमा चाहिँ यसरी बनाएको रहेछ हौ। हेरिहाल्नुहोस् त साथीहरू, यसरी नडराई जाँदा पनि हुने रहेछ। लु हेर्दै जाउँ। प्रगति भाइ पक्र है मजाले। हजुर आयो, पक्रिनु है ल। के नानु? आया आमामामा, ए यस्तो रहेछ यहाँबाट चाहिँ यहाँनिर। यो कडा बनाएको छ, फुट्दैन भन्दैछ। किन प्रज्ञान? ए यहाँबाट चाहिँ यसो वरिपरि रमिताहरू हेर्नु चाहिँ मजाको देख्ने रहेछ। अब यो त बिचरा भर्खर त ओपनिङ भएको, यहाँ केही त छैन हो, र पनि हेर्नु धुप्पीहरू चाहिँ कति मजाको, कस्तो दामी देखेको धुप्पीहरू हेर्नु हो, धुप्पी धुप्पी हो। जो यो बाटो भएर चाहिँ उकालो जाने बाटो छ नि, यहाँबाट चाहिँ रमिते जान्छ अरे कि, तर अब अहिले त टाइम पनि छैन, फेरि जङ्गल छ, कति धेरै टाढो जानुपर्छ अरे। अनि नजाने हामी चाहिँ। त्यहाँ बस्नेहरू, रेस्टहरू गर्ने। अहिले त्यसो हेर्दा त्यो त्यही डेटिङ प्लेस जस्तो है। हाँसिस् पो त, हाँस्यो त दुईजना, के भयो बोरिङ। अनि होइन हामी यहाँनिर माथि चाहिँ घुमिसक्यौँ। अब यहाँबाट चाहिँ फेरि ओह्रालो डाउन भएको हो। ऊ प्रदिति र प्रज्ञान चाहिँ पर बसिरहेको छ। उनीहरूलाई चाहिँ अल्छी लाग्यो अरे हौ। म र रिङ्सु चाहिँ अलिकति रिल्स बनाएर है गएको हो। रिङ्सु नाना छ नि मेरो रिल्स बनाइदिने। अनि साथीहरू होइन, अब हामी चाहिँ त्यो ट्री हाउसमा चढेन, अब चाहिँ म यहाँ लिङ्गे पिङ खेल्न आँटेको है। हेर्नुहोस् ल गाइस,
स्विङ खेल्न आँटेको।
यहाँनिर पिङ पनि रहेछ नि, एकछिन है ल। प्रज्ञान र उयो पनि आउँदैछ र माथिबाट।
ऊ यहाँ पर प्रज्ञान र उयो पनि आउँदैछ।
ल खेल्छु ल। ए प्रज्ञान खेल्देऊ न, आऊ न। ए रिङ, तर तिमी त नखेल, रिङ्गाटा चलेको जस्तो हुँदो रहेछ।
Oh my God! मेरो हात हेर्नु।
कालो भएछ।
गाइस, के भएछ मेरो हात?
ल प्रज्ञान, लाग्छ नानी, तिमीलाई डर लाग्यो।
यता आऊ प्रज्ञान।
ए, उठ जाऊ, उठ जाऊ, उठ जाऊ। नानी, जोडले नखेल हौ, मलाई त रिङ्गाटा चल्छ हौ, सक्दिनँ यस्तो खेल्नु। ल छोड त, म एकताल उभिएर, उभिएर। ल, उभिएर होइन, यस्तो छोड त।
भन्छ त। गाइस।
साथीहरू, म मचिनु आँटेको ल। खै, कसो गर्छ? कसरी खेल्छ? हेर्नु, अलिकति, अलिकति खेल त। डर लाग्यो। ल छोड त, छोड त। कसरी खेल्छ नि, कसरी मच्चिन्छ नि मान्छेहरू।
अँ, त्यसरी हो, त्यसरी हो।
जाने हान्ने लास्ट। ओए, होस्, होस्, होस्। डर लाग्यो।
प्रज्ञान खेल्दैनौ? खेल्दैनौ?
मान्दैन प्रज्ञान, डराउँछ। होइन, मलाई त रिङ्गाटा चले सक्दिनँ म त। रिङ्सु नानाको। होस्, होस्, मानेन नि, छोडिदिउ, छोडिदिउ।
डर लाग्यो।
रिङ्सु नाना पनि खेल्दैछ। डर लाग्यो जस्तो भयो है।
लु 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 रिङचलानाको काखमा जाऊ त लु एकछिन। अनि साथीहरू एकैछिन भए पनि यो खेलेको मजाको कि गरम पो भयो मलाई त कस्तो।
यो पछि प्रज्ञान एक्लै खेल्छ है ल।
ल खै
यहाँ पक्री, यहाँ पक्री। 1 2 3।
प्रज्ञा डराकेर, प्रज्ञा डराकेर नि। ल उयो नानी झोटले पक्र है, झोटले पक्र है।
बाङ्गो भयो।
बाङ्गो भयो।
भेटेर उयो साइड साइडमा हेर्न।
हाम्रो प्रज्ञान त खेल्छ हौ तर है। प्रज्ञान डर लाग्यो?
अलट्टै भयो।
प्रज्ञा नखेलिदियो बेसी डर लाग्छ मलाई, डर लाग्छ। उयो त बलियो रहेछ कि, तर डर लाग्छ नि त।
भयो।
ए मलाई त भयो, डर लागेछ। लु बुइ जाउँ हौ। यताबाट जाउँ एक चक्कर, यताबाट, ए यताबाट जाउँ एक चक्कर घुम्नु।
सोचेको।
खेल्यो मजा आयो हो। रिङसल नानाले त्यसरी खेलाउनुहुन्छ। लु बाई बाई पिङ भन लु, खै बाई बाई गएको हामी भन। अब एक चक्कर घुमेर जाने हो, त्यस्तो खास त केही छैन रहेछ हौ साथीहरू। त्यत्तिकै अब यहाँनिर माइन्ड फ्रेस गर्नु लागि घुम्नु आउनु मात्रै रहेछ यहाँनिर। यता बोरिङ भएको हुन्छ नि कोही बेला, त्यति बेला त्यस्तो रहेछ। यहाँ केही छैन।
खेल्छ पिङ। जो आइज।
धुप्पी घारीहरू चाहिँ होस् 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 भाइ, त्यो जाउँ बेसी भयो।
मजा आयो भन्दैछ नि त।
ए अनि यहाँनिर अब रुखहरू त नकाट्नु भन्छ। अब यहाँ फरेस्ट डिपार्टमेन्टकोहरूले, फरेस्टकै मान्छेहरूले हेर रुख काटेर यसरी बस्ने बनाएको रहेछ हो। हामी साधारण मान्छेलाई चाहिँ रुखहरू नकाट्नु भन्छ होइन। यो चाहिँ
अब अन्त उयो बनाउनको लागि चाहियो होला नि त।
को अग्लो? को अग्लो होला भाइ?
त्यही त।
के बनाउनु?
ए अँ रिङ्से नाना त अग्लो भयो। यसरी यो रुख काटेर चाहिँ, यो धुप्पी नै काटेर चाहिँ होइन यहाँनिर बस्नेहरू बनाइदिनु भएको रहेछ।
मेरो पापा अग्लो छ भन्दैछ।
अग्लो छ तिम्रो पापा, अग्लो छ है। जग्गा जग्गा यसरी डोको राखिदिएको रहेछ त, डस्टबिन हो। लु अँ अँ ओ my God,
भन्दा पनि भोलि म त ला ओए भोलि उयो बनाउनु आउला पनि भएकोमा डस्टबिन।
अम्बो यहाँ हेर्छ भन्दैछ मेरो छोराले यो बस्ने
भन्नेवाला भाइ
धुप्पी चाहिँ कति अझै बेसी अझै ज्यादा बाक्लो भयो भने चाहिँ राम्रो देख्नु रहेछ हौ यहाँबाट है। अलिक यहाँनिर पत्लै छ नि त, त्यस्तो बिना धुप्पी गाडी नै छैन।
ए यो रुख काटेको होइन रहेछ कि? रुख काट्दै चाहिँ यहाँ लिएर आएको रहेछ।
अब एउटा धुप्पी काटेर चाहिँ त्यसमै यसरी सबै काटेर के त बस्ने बनाएको हौ, त्यसो सबै त काटेको होइन। लु जाउँ त। अनि हामी चाहिँ यहीँ धुप्पी गाडीमै घुम्दैछु हो। त्यस्तो बाक्लो धुप्पी पनि छैन रहेछ, पत्ला हो धुप्पी त है। बाक्लो भए चाहिँ दामी हुन्थ्यो ल। अन्त उयो के भन्छ, उहाँबाट चाहिँ अब रमिते जाने बाटो पनि रहेछ। रमितेबाट चाहिँ राम्रो भ्यूहरू देख्छ कि, तर अब हामी चाहिँ अब रमिते कहाँ गइरहनु हो, किनभने अलिक अब टाइम कम्ती छ नि त। अब यहाँनिर पार्कहरू पनि बन्द गर्छ, 4 बजेपछि चाहिँ बन्द गर्छ अरे हो। अन्त त्यो जङ्गलै जङ्गलको बाटो छ भुइँ, त्यो जङ्गलमा त अन्त के केहरू आयो भने त हामीलाई त पुरा डर लाग्यो, किनभने यहाँदेखि उकालो झन् जङ्गलै जङ्गल छ नि त। अनि यहाँबाट चाहिँ सर्टकट जाने बाटो रहेछ। उफ आउँदैछ यिनीहरू पनि आउँदैछ। यतै वरिपरि एक चक्कर चाहिँ घुम्दैछु म है। कस्तो यहाँबाट चाहिँ अब हामी अलिकति अगाडि आउँदैछौँ कि, यहाँबाट चाहिँ उयो यहाँको भ्यूबाट चाहिँ खरसाङ राम्रो देख्छ अरे, हेरौँ भनेको त ए हुँदैन रहेछ नि, डल्लै फगिरहेछ डामडुम, केही नदेख्दो रहेछ पारी पारी त। अनि यी जग्गा जग्गा यस्तो लेखेको रहेछ हौ यहाँनिरै, यस्तो इको पार्कमा हार्दिक स्वागत छ भनेर चाहिँ यसरी यो रुखमै पेन्ट गरेको रहेछ हो। यो यहाँनिर एकदम हाम्रो प्रज्ञान भाइलाई चाहिँ स्वागत छ अरे यहाँनिर यो पार्कमा चाहिँ। यहाँ लेख्नु भएको, ड्रइङ गर्नु भएको रहेछ, एकदम पेन्ट गर्नु भएको रहेछ यहाँनिर हो। दुई बहिनी उपर जाँदैछ, दुई बहिनी जाँदैछ, हाम्रो प्रज्ञान भाइ जाँदैछ। अनि यहाँबाट देख्छ खरसाङ चाहिँ। बुझी डर लाग्दो जङ्गल रहेछ, नजाउँ है, डर लाग्यो।
यो त केमा होइन, रमिते जाने बाटो देख्नु
अम्बो
प्रज्ञान जाँदा त्यहाँ।
प्रज्ञान चाहिँ खच्चेकै गर्छ त्यहाँ।
ए बुइ नाच नि, टोक्छ होला के केले चिल्छ। बुइ धुपीभित्र त के हो यस्तो डरै लाग्दो रहेछ टोड्का। बुइ हेरौँ सिगरेटको खोलहरू के केहरू रहेछ है, नजा यस्तो। यो जङ्गलै जङ्गल छ त अन्त।
होइन, यहाँ खुल्ला छ यहाँ।
लु जाउँ त अलिकति। लु प्रज्ञान पनि पक्र न अन्त तिमीहरू।
डर लाग्यो यो बाटो।
आमालाई डर लाग्यो भनेको उसलाई पनि डर लागिहाल्यो अरे हौ। ल हिँड्नु हिँड्नु। खै अन्त यहाँ त यस्तो रहेछ, मलाई त डर लाग्यो के के जनावरहरू आएर। अरू भन्दा पनि मिरिकमा त अर्न भैँसी निस्केको अस्ति पनि, यता पनि निस्क्यो नि त, छैन त? ए चारजना भाग्नु भ्याएन भने त खतम छ त। हँ? यहाँबाट चाहिँ अलिकति परबाट चाहिँ खरसाङ देख्छ भन्दैछ कि, डर पो लाग्यो, जङ्गल डरै लाग्दो रहेछ। ए बुइ हेर ओह्रालो डिल नि, ओह्रालोहरू त यस्तो रहेछ त, डरै लाग्दो जङ्गल। यहाँ नानी हात पक्रिन्, यहाँ आमाको हात। बुइ डर लाग्यो है, डर लाग्यो।
म लड्छु ल यहाँ।
दुईजना नानाहरू।
अब हामी यहाँ पुग्यौँ।
अब हामी यहाँ पुग्न आँट्यौँ। यहाँबाट चाहिँ ऊ इस अबै ओह्रालो आयो भने चाहिँ एकदम पर्ने रहेछ कि।
यहाँ मुनि के पस्यो? यहाँ जुत्ताको यहाँ।
कहाँ?
उयो त्यो, उयो के हो त्यो?
जुत्ताभित्र उयो पस्यो होला, यस्तो ढुङ्गा पस्यो होला। हिँड त, माथि चेक उयो गरिदिन्छु, हिँड्नु त लु।
के?
चेक गरिदिन्छु नि ल म।
उयो ल, बान्नेको।
भन्नेको बा मेरो छोरा हिँडेकै हो है, खतरा छ मेरो छोरा, हिँड्नुपर्छ नि यताबाट।
उम्बो बाटो। उयो हेर्नु यहाँ, दिएन झन्। यो त दिल हो नि।
ए साथीहरू पारी पारी त्यही आकाशै बराबर देख्ने रहेछ, केही फगी लागेर केही नदेखेको। ए दुई बहिनी फेरि आएर पनि बसिरहेको रहेछ।
आमा खोलिदिनु न यो अब।
खै ल्याउ त, उचाल त, के पस्यो हौ मेरो छोराको जुत्तामा खै?
यो जुत्तामा।
ए ऊ काठ पसेछ नि त एउटा, लु लगाऊ, त्यो भएर पो त। लु हिँड्नुहोस्, काठ पसेछ नि त हौ मेरो छोराको। हिँड्नु नसकेको होला यस्तो उकालोहरूमा। र पनि मेरो छोरा बलियो छ है हिँडेको। ए यहाँ बाँसमा पक्रियो भने त हात कालो हुने रहेछ यस्तोमा पक्रियो भने चाहिँ। ए यहाँबाट चाहिँ यस्तो देख्दो रहेछ नि त है यहाँ र।
डल्लै देख्छ।
उताबाट चाहिँ देख्दो रहेछ हौ।
अँ यहाँबाट त डरै लाग्दो पहिरो गएको जग्गा पो रहेछ अम्बो, यस्तो डेन्जर।
लोवर साउथ
यहाँ हेर्नुहोस् साथीहरू, के डर लाग्दो, धुप्पीहरू पनि पलिरहेको, यस्तो पहिरो गएको जग्गा रहेछ है यहाँ त, डेन्जर रहेछ ओह्रालो त। त्यही भएर बाँसको अलिअलि। ए यहाँनिर नि साथीहरू, अब दिन उग्रेको भए चाहिँ सबै देख्थेछ यहाँ पारी पारी हो।
घघरी चाउमिन पानीको प्रज्ञान
अहिले अब यस्तो वेदर यस्तो हुन्छ, किनभने विन्टरमा यस्तै हुन्छ नि त प्रायः।
प्रज्ञान पछि यहाँ आएर बस।
अब विन्टर त अब प्रायः सकिनु नै लाग्यो कि, तर र पनि अब है।
हामी आएको बेला क्लियर चाहिँ डल्लै छ। घाम लाग्यो। अब
कहिले आएको थियो हौ तिमीहरू चाहिँ यहाँनिर?
नोभेम्बर डिसेम्बरमा आएको थियो, डिसेम्बर जनवरीमा है।
अन्त मलाई त याद छैन तिमीहरू यहाँ आएको, तिमीहरू यहाँ आएको भन्ने कुरो त मैले आज फर्स्ट टाइम थाहा पाउँदैछु।
जनवरीमा। मङ्गलसम्म गएर आएको कि नगइआएको? नगई।
को को कतिजना आएको?
म उत्पाल र
तिनजना। जाउँ नानी, म मलाई टाउको दुख्यो, गरम भयो खलखल।
अङ्कलसित आएको थियो हामी त।
हँ कस्तो गरम भयो अम्बो।
एउटा उयो अघिको अङ्कल थियो नि, उसले यहाँ लेख्थ्यो हो, अन्त हामीलाई यस्तो स्टोरी सुनाएको थियो उसको नाति नातिनी।
ए अस्ति न तैँले भन्दा कस्तो हपहप भयो यहाँ आइपुग्दा त हिँडेकोले होला।
ल अब बन्द भयो।
लु जाउँ जाउँ जाउँ, अल्छी लाग्यो।
छिर्नुपर्छ होला दुलोबाट।
हामी चाहिँ फर्केको हो, फर्किँदैछु। ला खालि मेरो जुत्ताको लेस चाहिँ के साह्रो फुस्केको हौ, खालि लेस फुस्किन्छ।
तिनीहरूले लिएको भन्छ हो।
हजुर।
तर अब बच्चाहरू थुप्रै छ भने चाहिँ अलिक कम्ती, नभए त 8जना आएको भए चाहिँ 4जना मात्रै लिन्थ्यो हो।
ए ए हजुर, हामी त तिनजनाकै उयो गऱ्यौँ नि।
अब भोलि चाहिँ फाल्टु टुरिस्ट बढेपछि त अन्त लोकललाई त हामी यहीँ छेउकोलाई छोडिदिन्छु।
ए हजुर। अनि साथीहरू यो अब एकदम टाइम अफ भएछ कि, यहाँ चाहिँ दोकानहरू पनि सबै बन्द भयो हो। अब हामी चाहिँ यहाँनिर फर्किँदैछौँ, यो क्लोज भइसकेको छ 4 बजीपछि। यहाँनिर फुलको यो उयोहरू पनि सबै बन्द भयो। अनि हजुर मिठाई बन्द भएछ, अब यहाँ किनौँ न ल।
मिठाई किन्नु भनेको।
हामी चाहिँ फर्किँदैछौँ। अनि यहाँनिर गेटमा चाहिँ thank you please visit again लेखेको छ।
पिङमा मर्छ भनेर नाङ्लो जस्तो लाग्यो कि,
हजुर के भन्नुभयो?
त्यो नाङ्नु सक्दैन जस्तो लाग्यो भने
ए
सोचेको जस्तो लाग्छ नि।
के भन्छ?
बनाउँछ कि के अरे भारतको प्रहरीले गेट लाउँदैछ भन्छ नि नेपालमा प्रहरी।
हुन्छ जानुहोस् ल। ए हजुर, अब तपाईँको पनि अब यो क्लोज भएको रहेछ है, तपाईँहरू त यता होला नि त जाने है। हुन्छ, ए हुन्छ हुन्छ।
कुतकुती लाउँदैछ मलाई।
नानालाई कुतकुती लाउँदैछ नि, डोजरमा फोटो खिच्छु भनेर खिचिदिएको कि डराउँछ पो हाम्रो प्रज्ञान भाइ त। नानाले बोकेको है, प्रज्ञान भाइलाई कस्तो माया गर्नुहुन्छ रिङ्सु नाना अनि प्रदिति नानाले। मजा छ भाइलाई त है, मजा छ। प्रज्ञान तिम्रो ग्रेप्स है,
मेरो र प्रदिति नानाको।
मेरो होइन,
प्रज्ञान भाइको चाहिँ लु लु लु
यो मेरो है, प्रज्ञानलाई नदिने।
लु चलो।
पक्का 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 एकछिन। मेरो छोराले चाहिँ खालि मार्समेल्लो मन पराउँछ अरे नि, यस्तो पो किनेको उसले चाहिँ। के मन परेको यस्तो?
मैले पनि रोएको थिइनँ नि।
के भन्नुभयो? मिठी त्यस्तैमा त मन पराउँछ उसले हो। चिप्स हम भी खाएंगे। झऱ्यो। अच्छा। यो मिठो रहेछ यो वाला, दुधवाला। हामी चाहिँ अब भर्खर ला झऱ्यो चुक्यो। यस्तो के चाहिँ म वाटरमेलन जस्तो देख्दो रहेछ कि मजाको। प्लास्टिक खाएको छ त नानी, यो मार्समेलो के मन पऱ्यो तिमीलाई? अनि साथीहरू, हामी चाहिँ भर्खर घर आइपुग्यो हो। अब नानीहरूले यहीँनिर अब त्यही नजिकमा नै आफ्नै अब गाउँठाउँमा नै, अब गाउँमा नै अब यहाँनिर हाम्रै एरियामा यो पार्क छ, अस्ति नै खोलिएको थियो। अनि म चाहिँ जाउँला जाउँला भनिरहेको थिएँ, त्यत्तिकै बिजी भएर जानु पाएको थिइनँ नि त होइन। अनि आज चाहिँ लु जाउँ न त भनेर गएको, तर अब त्यस्तो त्यहाँनिर केही छैन रहेछ हौ। बनिनु चाहिँ धेरै अब रहेछ त्यहाँनिर हो। बनिनु चाहिँ अब धेरै समय लाग्ने रहेछ, किनभने अलिअलि त्यो के केहरू मात्रै रहेछ। अब हुनु त त्यो जग्गा त मजाको त्यहाँनिर हुन्छ नि, अब त्यहाँनिर के के अब त्यस्तै अब के केहरू पार्कहरू अब धेरै कुरोहरू त्यहाँनिर बन्यो भने चाहिँ टुरिस्टहरूको लागि चाहिँ धेरै राम्रो जग्गा अब होइन। त्यहाँनिर धुप्पीहरूको अब त्यहाँनिर अब हुन्छ नि नेचुरल अब कति मजाको ठाउँ, अब त्यहाँनिर अझै कतिवटा कुरोहरू बन्यो भने चाहिँ धेरै राम्रो हुने रहेछ पछि अब आउने दिनहरूमा चाहिँ त्यो ठाउँमा बन्यो भने चाहिँ। तर अहिले चाहिँ त्यस्तो केही छैन, बस त्यहाँनिर एउटा उयो रहेछ, त्यो ट्री हाउस रहेछ जस्तो। अब त्यहाँनिर त्यो तपाईँहरूलाई मैले त्यो भिडियोमै देखिहालेँ त्यो। अनि त्यहाँ बस्नेहरू जग्गा जग्गामा अलिकति त्यो बाँसकै यस्तो बस्नेहरू बनाइदिएको रहेछ, त्यति नै रहेछ हो। अब त्यो जग्गामा चाहिँ बनिन्छ अरे त्यहाँनिर। हामीलाई जो त्यहाँनिर फरेस्ट डिपार्टमेन्टकै एकजना त्यो अङ्कल, अब अङ्कल के दाजु हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ सबै बात गर्नुभयो नि त। उहाँले भन्दा चाहिँ अब बनिनु चाहिँ थुप्रै छ अरे, तर अब अलिक समय लाग्छ भन्नुहुँदै थियो हो। अनि त्यस्तो रहेछ। त्यहाँबाट अब अझै उँभो उँभो अलिक उकालो जाने बाटोहरू पनि रहेछ। अब हामी चाहिँ नानीहरूसँग भनेर गइनँ, धेरै ठुलो जङ्गल रहेछ, डर लाग्यो हो। अनि साथीहरू ल, हामी चाहिँ अब घर आइपुग्यौँ। अब चाहिँ मेरो भ्लगलाई यहीँ इन्ड गर्ने। हजुरहरूलाई कस्तो लाग्छ मेरो भ्लग होइन? अनि तपाईँहरूलाई मैले भनिरहेको छु कि मलाई इन्स्टाग्राम अनि फेसबुकमा पनि फलो गर्नु सक्नुहुनेछ हो। अनि त्यसको लिङ्क चाहिँ मेरो अब युट्युबकै होम पेजमा गएर चाहिँ तपाईँहरूले त्यहाँनिर देखिहाल्नुहुनेछ। अनि मलाई इन्स्टाग्राम र फेसबुकमा पनि तपाईँहरूले मलाई फलो गरिदिनुहोस् न ल। अनि यति भन्दै मेरो भिडियोलाई पनि यहीँ इन्ड गर्नु चाहन्छु। फेरि नेक्स्ट अब है, नेक्स्ट भ्लग चाहिँ अब राम्रो लिएर फेरि पनि अब त हजुरहरू समक्ष अब नयाँ भ्लग लिएर चाँडै आउनेछु। Bye bye.